मैं ला दूं तुझे हरी हरी चूड़ियां, गोरी है कलाइयाँ, मैं ला दूं तुझे हरी हरी चूड़ियाँ। क्यों ना तुझको जरा भी आती शर्म, किस बात का रखे बैठी भरम, तू है ठंडी हवा मैं आंधी गरम, तेरी जान जाएगी जान कसम। कहने को होगा कसूर मेरा, पर आदत से मजबूर हूँ मैं। मुझे दिल विल मत दे, दिल के टुकड़े करने के लिए मशहूर हूँ मैं।
ल, म यो घरको जेठी छोरी।
नमस्कार, म यो घरको दोस्रो सन्तान।
सम्पूर्णमा यहाँ उपस्थित हुने सम्पूर्णलाई नमस्कार। म यो घरको तेस्रो सन्तान र ठुली कान्छी बहिनीलाई बिदाई गर्दैछु। हस्त, धन्यवाद।
नमस्कार, यो घरको म चौथो सन्तान, लक्ष्मण, एकमात्र दाजुभाइ मध्येको एकजना मात्रै छु। धन्यवाद।
नमस्कार, म यो घरको पाँचौँ सन्तान। नमस्कार, यो घरको छैटौँ सन्तान। सबैलाई नमस्कार, म यो घरको सातौँ सन्तान। नमस्ते, म चाहिँ आठौँ सन्तान। नमस्ते, म चाहिँ यो घरको कान्छी छोरी, आठौँ सन्तान।
हामी सबै 9 जना सन्तानलाई जन्म दिने आमा हाम्रो प्यारी आमा उहाँ। हाम्रो ममुको 84 पूजा नि यसै गरेर मनाउन पाइयो।
हल्दी लगे आई हल्दी की शुभ घड़ी आज बन्नी को हल्दी लगे, हल्दी लगे बन्नी को हल्दी लगे, हल्दी लगे बन्नी को हल्दी लगे। रंग हल्दी का जब है चढ़ता हो, रंग हल्दी का जब है चढ़ता तो दिल में है अरमा जागे। हल्दी की शुभ घड़ी आज बन्नी को हल्दी लगे, हो आई हल्दी की शुभ घड़ी आज बन्नी को हल्दी लगे। आई रे आई सब सखियां है आई, आंगन में देखो आज खुशियां है छाई। जोड़ी ये सुंदर जैसे राधा संग कन्हाई, रंगों की होली में यूं बाजे शहनाई। हो बरसे जैसे प्रेम की धारा, हो बरसे जैसे प्रेम की धारा, तो दिल में है अरमा जागे। हल्दी की हो हल्दी की शुभ घड़ी आज बन्नी को हल्दी लगे, हो आई हल्दी की शुभ घड़ी आज बन्नी को हल्दी लगे। मेहंदी राचण लागे हाथा में बनडेर नाम री, मेहंदी राचण लागे हाथा में बनडेर नाम री। आई शुभ घड़ी देखो मारे आंगन आज जी, ओ आई शुभ घड़ी देखो मारे आंगन आज जी। हो मेहंदी रचेगी गहरी प्यार गहरा होगा, लाल खुश।
जी छड्डो जाके पकड़ो वो हलवाई कि जिसने गुड़ की बना दी मिठाई, हो सबको बात है समझाई।
ओ गुड़ नाल,
हो गुड़ नाल इश्क मिठा।
आज किन सपनामा छु कि जस्तो लाग्दैछ, आज किन सपनामा छु कि जस्तो लाग्दैछ। म त तिम्रो बेहुला, तिमी त मेरो बेहुली, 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 बेहुली।
आज किन सपनामा छु कि जस्तो लाग्दैछ, आज किन सपनामा छु कि जस्तो लाग्दैछ। तिमी मेरो बेहुला अनि म तिम्री बेहुली, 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 बेहुली।
मायामा कसम खाएको थिएँ, दुलही बनाउँछु तिमीलाई भनेको थिएँ। मायामा कसम खाएको थिएँ, दुलही बनाउँछु तिमीलाई भनेको थिएँ। तिम्रो तारिफ सुनाई बामालाई फकाई, तिम्रो तारिफ सुनाई बामालाई फकाई। ए आउँदैछु है लिन तिमीलाई, हेर म त बाजा बजाई, बजाई। बेहुली, बेहुली।
पल पल घडी घडी तिम्रै बाटो हेरी, सजेको छु तिम्रै निम्ति सोह्र श्रृङ्गार गरी। पल पल घडी घडी तिम्रै बाटो हेरी, सजेको छु तिम्रै निम्ति सोह्र श्रृङ्गार गरी। मुटुको यो ढुकढुकी थामेर बसेकी।
बेहुली, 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 बेहुली।
बच्चा बच्चीहरू अगाडि गएर खानपिन भोजनमा सरिक भइदिनु होला र उपस्थित सबैजना भोजनको लागि माथि तयार भइसकेको छ। सबैजना भोजन प्रसाद लिनको लागि माथि कष्ट गरिदिनु होला। र हामी भर्खरै भगवानको दुई चार नाम सङ्कीर्तन यहाँ जप्नेछौँ र हामीसँग अर्को पनि कोसेली यहाँ उपस्थित भइसकेको छ। त्यो कोसेली पनि उद्घाटन कार्यक्रम हामीले यहाँ राखेका छौँ। त्यो कोसेली उपलब्ध गराइदिनु भएको थियो आदरणीय दाजु रामप्रसाद पोखरेल। दाजु भाउजू उपस्थित हुनुहुन्छ यहाँ हामीसँगै। दाङबाट आएको कोसेली छ। यो कोसेलीको पनि हामी उद्घाटन गर्दैछौँ। कृपया ताली पड्काइदिनु होला सबैजनाले।
यहाँहरू सबै सबैलाई एकमुष्ट कार्यक्रम सञ्चालिका तथा गायिका कलाकार यहाँहरूको छोरी चेली बहिनीको तर्फबाट यहाँहरूलाई नमन प्रकट गर्न चाहन्छु। नमन छ। 2082 साल
आज 10 महिना 17 गतेको यो शनिबारको समयमा दिनमा शुक्र अस्त सकिए लगत्तै धार्मिक र आध्यात्मिक विधि अनुसार हामीले यो एउटा हामीले जुराएको भन्दा पनि जोडेको समय रहेको छ। हामी मम्मीले जन्माएको 9 जना सन्तान मध्येमा अत्यन्तै प्यारो दाइ भाइ, हामीलाई असाध्यै रहर हुने, दिदीबहिनीहरू जता गए पनि ठोकिने तर साह्रै मन मिल्ने दिदीबहिनीहरूको टिम ग्रुप भइसकेपछि सायदै हामीलाई सबै संसारै हामीसँग हाम्रो साथमा छ भन्ने जस्तो हुन्छ। त्यो सँगसँगै दाइ भाइको असाध्यै रहर, असाध्यै हामीलाई माया र दाइ भाइ जति सक्दो धेरै बनाउन पाए हुन्थ्यो, सबै दिदीहरूलाई कुन दाइ भाइ बनाइदिन पाए हुन्थ्यो भन्ने हामीलाई सोच योजना हुँदै गर्दाखेरि र यहाँहरूको माया, यहाँहरूको सम्मान, यहाँहरूको आशीर्वाद आउँदै गर्दाखेरि यो सबै भगवान्को then रहेको छ। आज जुन समुच्च रूपमा हामी जुटिरहेका छौँ, एकजुट भइरहेका छौँ, यहाँहरू सबैलाई फेरि पनि उपस्थितको लागि सधन्यवाद ज्ञापन गर्न चाहन्छु। र भोलि हुने विविध कार्यक्रममा भोलि मेरो अत्यन्तै प्यारो भाइ बाबुको चाहिँ भोलि व्रतबन्ध रहेको छ, मेरो शुभ विवाहको कर्म रहेको छ। भोलि एकै दिन यो परिवारले आँट्दै गरेको कर्ममा अझ भनौँ 2 महिना अगाडि मात्रै कान्छी बहिनीको विवाह सम्पन्न भएको हो। यो घरबाट यो एकै सालमा झन्डै झन्डै 3वटा कार्यक्रम सम्पन्न हुँदैछ। यो अवसरमा यहाँहरू अत्यन्तै आफ्नो समयलाई छुट्याएर यो कार्यक्रममा पाल्नु भएको छ। अर्थात् हाम्रो परिवारहरू हुनुहुन्छ, यहाँहरू सबैलाई फेरि पनि यहाँहरूको उपस्थितिप्रति म नतमस्तक छु, सधन्यवाद ज्ञापन गर्दछु। र भोलिको लागि केही यहाँहरूलाई भन्न चाहन्छु। अलिकति यो कार्यक्रम सञ्चालन गर्दै गर्दा समय अनुसार आज पनि यहाँहरूलाई धेरै पर्खाइरहेका छौँ। भोलिको लागि बिहानको करिब 6:30 बजेतिर बाबुको व्रतबन्धको लागि मठ मन्दिरमा जाने कर्म मलाई गुरुदेवले आदेश दिनुभएको छ। त्यस पछाडि भने हामी 10:30 बजे पछाडिको समय भने यता विवाहतर्फ लाग्नेछौँ। मैले सोचेको समयभन्दा पनि, एउटा हामीले जुराएको समयभन्दा पनि भगवान्ले जुराइदिएको समय प्राप्त भएको छ। यो हामी कसैले पनि कोसिस गरेर नहुने समय, भाइको शुभ व्रतबन्ध, मेरो विवाह हामीले कहिल्यै पनि कल्पनै गरेका थिएनौँ यो सायद यसरी जुर्छ भनेर। अनि हल्दी कार्यक्रम यो यसै गरी भोलिको शुभ कार्यक्रम एकै दिन हुन्छ भनेर हामीले सोचेकै थिएनौँ। भगवान्ले जुटाइदिएको समयमा सधन्यवाद सबैलाई ज्ञापन र भगवान्प्रति पनि सधैँ आस्था रहनेछु। धार्मिक र आध्यात्मिक पाटोलाई म कहिल्यै पनि छोड्ने छैन। यहाँहरूको माया, यहाँहरूको ममता, यहाँहरूको आशीर्वाद यसरी नै पाइराखौँ। दुःख सङ्घर्ष भन्ने जीवनमा आइराख्छ, हरेकको जीवनमा चलिरहने प्रक्रिया नै हो। सुख आए पनि आइज जिन्दगीमा, दुःख आए पनि आइज, जस्तो आउँछस् म स्वीकार गर्छु भनेर हिँडेको हो म। आज हिँड्दै गर्दाखेरि साँच्चै सही मार्गमा म पुगेको रहेछु, एउटा परिवारको मलाई साथ सपोर्ट र हजुरहरूको आशीर्वाद मिलेको रहेछ भनेर आज म यहाँहरूको माझमा भन्न चाहन्छु। साँच्चै म मुखले मात्रै होइन, मनदेखि नै म भाग्यमानी रहेछु भन्ने मैले आफूले आफूले आभास गरेकी छु। यहाँहरूको यो मायाप्रति फेरि पनि शिर निहुराएर म सधन्यवाद ज्ञापन गर्दै मेरा यी शब्दहरू यहाँ समापन गर्नुभन्दा पूर्व दाङ जिल्लाबाट यही विवाहको लागि मैले भर्खर मात्रै देखेँ मेरो अत्यन्तै प्यारी मेला महोत्सवको आफैमा कलाकार सीता खड्काजीको उपस्थित रहेको भर्खर देखेकी छु। यहाँलाई पनि सधन्यवाद ज्ञापन गर्न चाहन्छु। भोलिको लागि हाम्रो पानस बेन्क्वेटमा हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल यसै गरेर केन्द्रीयका कलाकारहरू प्रत्यक्ष दोहोरीदेखि लिएर भजन पञ्चेबाजाको यो रोलहरू चलिरहनेछ। यहाँहरू त्यही अनुसार रहनुहोला। र अर्को पनि सूचना, भोलि विवाहकै दिन पारेर हामीले पञ्चेबाजाको गीत पनि सुटिङ गर्दैछौँ। यहाँहरू आफ्नै तालमा हुनुहुन्छ, त्यहाँ भिडियो सुट क्यामेराले खिचिरहेको हुन्छ। त्यो विशेष समय अवसरमा पनि यहाँहरू सबैजना सारिक रहनुहुनेछ। जो जसलाई निम्त पुगेको छ, निम्त पुग्न बाँकी छ भने पनि अब फेरि हामी सामाजिक सञ्जालबाट पनि हामी त्यो कोसिस चाहिँ गर्नेछौँ। यहाँहरू सबैलाई फेरि पनि राजश्री जालको तर्फबाट, सपरिवारको तर्फबाट सधन्यवाद ज्ञापन गर्दै यहाँहरूको बाँकी समय शुभ रहोस्। अब हामी त भजन कीर्तनतर्फ लाग्नेछौँ। धन्यवाद।
कीर्तनपछि हामी फेरि सरप्राइजतर्फ जानेछौँ। हाम्रो निकै राम्रो नृत्य काठमाडौँदेखि कलाकार आएर तमतारीका साथ बस्नु भएको छ। मलाई त्यो सुन्नमा मात्र आएको छ, को आउनुभयो, कसरी आउनुभयो, के नृत्य दिनुहुन्छ भन्ने म आफूलाई पनि थाहा छैन। सरप्राइजका साथ उहाँहरू यहाँ आउने भन्ने मैले एउटा बाचा अठोट शब्द सुनेको छु। तपाईँ हामी फेरि धैर्य र धारणा भएर यो जाडोको बावजुद पनि तपाईँ यस हाम्रो यस डुम्रे परिवारमा धैर्य भएर हाम्रो यस आजको कार्यक्रमलाई भव्य र सभ्यका साथ सफल बनाउन जुटिरहनु भएको छ। फेरि पनि अझै आधी घन्टा समय लिएर बस्दिनु हुन म हार्दिक अनुरोध।
नमः। हरे कोटि नमस्कार, कोटि नमस्कार, भक्त वत्सल भगवानलाई कोटि नमस्कार, कोटि नमस्कार।
नुहाएर जल चढाउनु, अनि बाबालाई आमालाई गएर ढोग गर्ने, बाबालाई ढोग गर्ने। हजुरले बाबु तिमीले अग्नि साथी छ कारमा बस्ने, जप गरेर मात्रै खाने, अनि जनै टुटिहाल्यो भने पनि जनै फेरेर मात्रै बोल्ने, यी सबै कर्म गर्छौ नि, हैन? गर्छौ? हो, गर्छौ भन है, हो गर्छौ हैन? खाना यो कुरो जान्न पर्छ है बाबु। बोला मतलब ठुलो भिडा आउनु। यहाँको झोली बारौँ त, झोली।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा गुरु साक्षात् परब्रह्मा तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः।
फुलको शोभा बढ्दै गयो भमराको माझ, फुलको शोभा बढ्दै गयो भमराको माझ। अस्ति भन्दा हिजो राम्री, हिजो भन्दा आज दुर्गा हो कि भवानी। मान्छे सानी सानी बढ्दै आएको जवानी दुर्गा हो कि भवानी। मान्छे सानी सानी बढ्दै आएको जवानी दुर्गा हो कि भवानी। मान्छे सानी सानी बढ्दै आएको जवानी दुर्गा हो कि भवानी। मान्छे सानी सानी बढ्दै आएको जवानी दुर्गा हो कि भवानी।
थाहा छ मलाई परेका छौ तिमी र नभुल, थाहा छ मलाई परेका छौ तिमी र नभुल, कसलाई राम्रो लाग्दैन र फक्रिएको फुल नचिने छैन गर। बीचमा काली गङ्गा वरिपरि बगर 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 नचिने छैन गर।
तिमी जति राम्री बन्छौ त्यति मलाई पीर, तिमी जति राम्री बन्छौ त्यति मलाई पीर। चर्चा चल्न थाल्छ जब तिम्रो चारैतिर, बोलाउ के को नाताले। मैना दिलले हैनौ कान्छी हौली साताले, बोलाउ के को नाताले। मैना दिलले हैनौ कान्छी हौली साताले, बोलाउ के को नाताले। मैना दिलले हैनौ कान्छी हौली साताले, बोलाउ के को नाताले। मैना दिलले हैनौ कान्छी हौली साताले, बोलाउ के को नाताले।
मनमा कुरा लुकाएर किन पर्छौ दङ्गा, मनमा कुरा
पृथिव्या वैश्वानरमृताजातमग्निं कविगो सम्राजमतिथिं जनानामासन्न पात्रं जनयन्त देवाः।
सुरो यसरी
स्वाहा। थोरै घिउ हाल्नु। ल, अब यसो त्यहीँ बसेर दुईटै बाले हुन्छ।
लाग्यो मलाई दियो है वापस।
ए होइन, उ त्यो सुरो चाहिँ यसो तान्दा यसो पूजा गरिदिनु, सुरोलाई यसो पूजा गरिदिनु। ग्रावाण डाकिनी बेतलादि परिवार युताय इदं बलिं समर्पयामि। भो भो क्षेत्रपाल इदं बलिं गृहाण मम यजमान। यहाँ यता हेर्नु त,
मामा उतै पछाडि।
बाहिर पठाउनु।
एउटा हातमा त्यसो, एउटा हातमा।
पुष्पाञ्जलि समर्पयामि। अग्नि भगवानको, वरुण देवहरूको, ऋग्वेद यजुर्वेद पढ्दै जाँदा अकस्मात मामासँग मेरो सम्बन्ध भेट भयो। अनि मामाले भन्नुभयो, बाबु अब तपाईँको पढाइ सकियो, यहाँ धेरै समयसम्म बस्नुभयो, अध्ययन गर्नुभयो, अब समाजका लागि जानुपर्छ, समाजमा केही गर्नुपर्छ, समाजको उद्धार गर्नुपर्छ। बा आमाहरू बुढा भइसकेका छन्, ती बा आमाको सेवा गर्नुपर्छ। अब तिमी घर जानुपर्छ है, फर्केर अब तिमी घर जानुपर्छ। अब चाहिँ गुरुकुलमा सधैँ बसेर तिमी साधु नबन, तिमी अब बिस्तारै बिस्तारै तिमी सङ्गत चाहिँ गुनाको फलले गर्दा भोलि तिमी चाहिँ साधुहरूको सङ्गतले साधु नै हुन सक्छौ, गृहस्थ आश्रमलाई बिर्सन सक्छौ। त्यसकारण अब यहाँ बस्न उपयुक्त छैन। अब गुरुहरूकोबाट बिदा मागेर अब घर जानुपर्छ अनि माता पिताको सेवा गर्नुपर्छ, समाजको सेवा गर्नुपर्छ। सक्यौ, अब समाजका लागि आँखा देखाउनुपर्छ र अन्तिम कर्म भनेको तिमी गृहस्थ आश्रममा प्रवेश गर्नुपर्दछ, विवाह गर्नुपर्छ अनि छोराछोरीहरू सन्ततिको धेरै चाहिँ परिवारको ठुलो व्यक्ति बन्नुपर्छ। अनि मात्र चाहिँ समाजको सेवा उद्धार हुनेछ र सबैको चाहिँ उद्धार गर्नेछन्, तिम्रो शरीरको पनि उद्धार हुनेछ र तिम्रा सन्तानहरूको चाहिँ वृद्धि पनि हुनेछ र सबै इष्टमित्रहरूको बढ्नेछ। अनि त्यहाँबाट चाहिँ अहिलेलाई चाहिँ गुरुकुलमा होइन, फेरि बेला बेलामा पर्व पर्वमा समय समय पुगेपछि अब तिमी अब गृहस्थ आश्रममा प्रवेश गर्नुपर्छ भनेर मामाले यहाँ फिर्ता गरेर लिएर आउनुभयो, होइन त बाबु? ल हो।
हरे राम हरे राम हरे कृष्ण, हरे राम हरे राम हरि हरि। हरे राम हरे राम हरे कृष्ण, हरे राम हरे राम हरि हरि। एक दिन त जाने हो संसार छोडेर। हरे राम हरे राम हरे कृष्ण, हरे राम हरे राम हरि हरि। पिंजडा तोडेर पंछी उडेर। हरे राम हरे राम हरे कृष्ण, हरे राम हरे राम हरि हरि। एक दिन त जाने हो संसार छोडेर, पिंजडा तोडेर पंछी उडेर। धन र सम्पत्ति घरमै झोलामा, बाँसको डोलामा लान्छन् खोलामा। बाँसको डोलामा लान्छन् खोलामा। भर नपर भर नपर, जान्छ पन्छी उडेर गुडा छोडेर। भर नपर भर नपर, जान्छ पन्छी उडेर गुडा छोडेर। खै कुन्नी केमा हो संसार झुलेको, खै कुन्नी केमा हो संसार झुलेको। किन हो चटक्कै धर्म भुलेको, किन हो चटक्कै धर्म भुलेको। बिहान फुल फुली साँझ झर्दैछन्, मान्छेले मर्दैन जस्तै गर्दैछन्। मान्छेले मर्दैन जस्तै गर्दैछन्।